दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर एनपिएलमा चितवन राइनोसलाई हराउँदै कर्णाली एक्सले पहिलो जित हासिल गरेको छ। तेस्रो खेलमा पहिलो जित निकाल्ने क्रममा शुक्रबारको पहिलो खेलमा कर्णालीले चितवन राइनोसमाथि 6 विकेटको जित हासिल गरेको हो। चितवनले दिएको 131 रनको लक्ष्य पछ्याएको कर्णालीले 19.5 ओभरमा 4 विकेट गुमाउँदै पुरा गर्यो। कर्णालीका लागि ओपनर शिखर धवनले सर्वाधिक 46 रन जोडे। उनले 41 बलमा 4 चौका र 1 छक्का प्रहार गरेका थिए। लगातार दोस्रो अर्धशतक बनाउन चुकेका धवन लफ्टी इटनको बलमा कट एन्ड बोल्ड भएका थिए। चाडविक वाल्टन रवि बोप्राको बलमा एलबीडब्लू भए। एलबीडब्लू आउट हुनुअघि उनले 19 बलमा 3 छक्काको सहयोगमा 30 रन जोडेका थिए। अर्का ओपनर देव खनालले 34 बलमा 1 चौका र 1 छक्काको सहयोगमा 25 रन जोडेका थिए। देव कुशल मल्लको बलमा एलबीडब्लू आउट भए। अन्तिम ओभरमा जितका लागि 9 रन आवश्यक रहेकोमा कर्णालीका अर्जुन घरतीले 6 तथा जिसान मक्सुदले 4 रन प्रहार गरेर कर्णालीलाई पहिलो जित दिलाए। चितवनका लागि रवि बोप्रा, कुशल मल्ल र जान निकोल लफ्टी इटनले समान 1-1 विकेट लिए। यसअघि चितवन राइनोजले कर्णाली एक्सलाई 131 रनको सामान्य लक्ष्य दिएको थियो। शुक्रबारको पहिलो खेलमा टियु मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 131 रनको सामान्य एक फल तयार पार्यो। चितवनका लागि रवि बोप्राले सर्वाधिक 50 रन जोडे। उनले 40 बलमा 7 चौका र 1 छक्का प्रहार गरेका थिए। लिगमा लगातार दोस्रो अर्धशतक बोप्राले 35 बलमा पुरा गरेका थिए। गत मंगलबार भएको पोखरा एभेन्जर्स विरुद्धको खेलमा पनि बोप्राले अर्धशतक बनाएका थिए। लिगमा लगातार अर्धशतक बनाउने बोप्रा पहिलो खेलाडी हुन्। कप्तान कुशल मल्लले 27 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 23 रन बनाए। ठुलो सट खेल्ने प्रयासमा कुशल जिसान मक्सुदको बलमा गुलसन झाबाट समातिए। विपिन राहुलले 15 बलमा 11 रन जोडे। विपिन जिसान मक्सुदको बलमा बोल्ड आउट भए। 17औं ओभरमा विपिन शर्माले 2 विकेट लिएसँगै कर्णाली खेलमा पूर्ण रूपमा हाबी भएको थियो। कर्णालीका लागि विपिन शर्माले 4 ओभरमा 21 रन खर्चिएर 3 विकेट लिए। जिसान मक्सुद र सोमपाल कामीको नाममा 1-1 विकेट रह्यो। तेस्रो खेलबाट पहिलो जित हात पारेको कर्णालीले अङ्क तालिकामा 2 अङ्क जोडेको छ। तेस्रो खेलमा चितवनको भने यो पहिलो हार हो। आजै हुने दोस्रो खेलमा लुम्बिनी लायन्स र पोखरा एभेन्जर्स बीच खेल हुनेछ। ताजा अङ्क तालिका अनुसार जनकपुर बोल्सको सर्वाधिक 6 अङ्क रहेको छ भने सुदूरपश्चिम र चितवनको समान 4-4 अङ्क रहेको छ। काठमाडौँ र विराटनगरको 2 अङ्क रहेको छ भने कर्णालीले आजको खेल जितेर 2 अङ्क जोडेको छ। उता पोखरा र लुम्बिनीले भने अहिलेसम्म अङ्क तालिकामा अङ्क जोड्न सकेका छैनन्। दर्शकवृन्द, पहिलो संस्करणको एनपिएल निकै रोचक बनिरहेको छ। सबै टिमहरू उपाधि आफ्नो हातमा पार्नको लागि निकै प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेका छन्। यहाँको विचारमा कुन टिमले पहिलो संस्करणको उपाधि हात पार्ला? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै डिभाइन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है।